ठाउँ रहेछ बेसना, रहेछ बेसना। अनि फेरि
राम्रो कला गला भएको मान्छेलाई अघिदेखि खोजेको भेटेको बाबु।
परी गाँसेर सालको पाएर
ए अङ्कलले सिकाएको गीत गाउँदै हुनुहुन्छ।
अब के को कहाँ छ र जाने ठाउँ।
परेली घुर्केकी लैजाउ बेसना, लैजाउ बेसना।
अहिले सुक्दैन मर्नु हुन्छ, मर्दैन भन्नु त्यसरी।
लागेको पातैले बिहे गर्ने मायाको दाहिने हातैले।
Hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हाम्रो स्टार सन्डे अनि स्टार सन्डेमा चाहिँ हाम्रो बहिनीहरू जान लागेको छ। बहिनी कहाँ जान आँटेको अरे? कहाँ जान आँटेको भनिदिएर जाउँ न। के गर्नको लागि? हाम्रो मम्मीहरू चाहिँ केर्खा जान लाग्नु भएको छ। मै मेरो बहिनी चाहिँ मोबाइल माग्दैछ, अघि मोबाइल दिन्छु भनेको थिएँ, मोबाइल त त्यतिकै पो भनेको त है। दिन्न। अब यस्तो हान्ने मान्छे के हाल्दिनँ। आमाको छ त, आमाको हेर्नु ल, आमाको हेर्नु ल। लु बहिनीको कपाल हेयर स्टाइल देखाइदिउँ त।
र्यालीमा।
कस्तो र्यालीमा?
परमेश्वरको।
आज के को दिन हो त्यो पनि भनिदिनु न, परमेश्वरको मात्रै अरे।
परमेश्वर बौरी उठेको दिनको लागि खुसियाली मनाउनलाई हामी हिँड्न आँटेको।
को को जान आँटेको?
हामी बुवा र म।
ल।
निशान निर्जला के अरे निश्चल प्रशंसा।
गाडी आइसकेको छ। हाम्रो चाहिँ गाडी फाइनली आइसकेको छ। के खाएको? कहाँ जान आँटेको अरे?
हामी र्यालीमा।
Happy Easter Sunday.
Same to you.
यता पनि देखाउनु। कसलाई हाई भनेको? ए कि मोबाइल के भनेको? तिमी चाहिँ कहाँ जान आँटेकी अरे? कहाँ अरे? भन्न त आउँदो रहेनछ। जान पाइनँ किनभने म चाहिँ घरको काम गर्नुपर्ने छ।
बिहानदेखिको घुमाएको।
जाने पैसा दिन्छ नि त।
ब्याट्री सकिन्छ नि त अनि।
हो र, बिचरा।
अनि साथी दिनभरिलाई थाम्छ यसले।
बाई लु, बाई बाई अङ्कल, लु बाई सबैजना, ल बाई बाई। हाम्रो गाडी चाहिँ फाइनल्ली गइसकेको छ है। अनि अब म चाहिँ घरमा मेरो काम सकिसकेको छ, म पढ्नुपर्ने हुन्छ, म पढ्दै बस्नेछु। एकदमै धेरै चर्को घाम लागिरहेको छ है। नगएको पनि राम्रै भयो। म तल्लो घरमा आन्टीसँग जाँदैछु। बिचरा हाम्रो आन्टी एक्लै बसिराख्नु भएको छ, नानीहरू पनि गइहाले होइन। आन्टी के छ खबर?
ठिकै छ।
बसिराख्नु भएको?
बसिरहेको छु।
ए, कति यहाँ त शीतल बस्छ त।
शीतल छ, हावा चलिरहेको।
यहाँ त शीतल छ, हाम्रो चाहिँ बाहिर घाम लागेर निस्किसक्नु छैन, एकदमै घाम भइरहेको छ।
हरियाली छ, हावा चलिरहेको छ।
अन्त नि मकैहरू पाकेर रेडी भइरहेको छ एकदमै। कति राम्रो आएछ, कुखुराको चल्लाहरू हिँड्दैछ। गाउँघरको अवस्था चाहिँ यस्तै छ दिउँसोको समयमा। भोक लाग्यो बिचरा हाम्रो पारी चाहिँ भोक लाग्यो। हाम्रो राति गाईलाई पनि एकदमै भोक लागिरहेको छ। अब मान्छेहरू छैनन्, मान्छेको भिडियो खिचौँ भने वस्तु के भयो भने खिच्नु पऱ्यो नि त।
आज डुल्न हिँडेका।
आमै हो।
हामी आज दिनभरि डुल्ने हो। भाइ डुलेर हिँड्छ, भाइ रुन्छ, ओ मुख पनि बिगार्छ।
रुने भाइलाई फकाउँछ, मैले रुँदैछिनँ।
ओ रुने भाइलाई नि कसैले फकाउँदैन।
रुइन। आज चाहिँ हाम्रो एस्टार सन्डे, प्रभु येशू बौरी उठ्नुभएको दिन है। अनि त्यसैको खुसियालीमा चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना हुन्छ। त्यस अन्तर्गत हाम्रो कमल गाउँपालिका इसाई समाजले चाहिँ र्याली आयोजना गरेको छ। अनि एउटा सुसमाचारीय प्रकारको र्याली आयोजना गरेको छ। अनि त्यस र्यालीमा चाहिँ हाम्रो सबैजना मण्डली परिवारहरू जानुभएको छ है। तर म चाहिँ जान पाइनँ। पोहोर त म पनि गएको थिएँ। पोहोर म पनि गएर भिडियो त खिचेको थिएँ, तर त्यति बेला म भ्लग बनाउँदिनँ थिएँ अनि भिडियो मात्रै खिचेको थिएँ। योपालि पनि जान मन लागेको थियो अनि भोलिन्टियरको लागि पनि भन्नुभएको थियो, मैले हुन्छ पनि भनेको थिएँ, तर म जान सकिनँ। म क्षमा प्रार्थी छु। अनि त्यही भएर मान्छे नसोचिकन बोल्नु हुँदो रहेनछ भन्ने कुरा पनि मैले थाहा पाएको छु है। नसोचिकन बोलिहालेँ, अब अहिले जानु पाइनँ। अनि मेरो साटो चाहिँ बुवा मम्मी जानुभएको छ। अब हाम्रो त हिँड्ने डुल्ने उमेर अझै धेरै छ नि त। अनि अब बरु मम्मी बुवाहरू हिँड्नुहोस् न त भनेर मम्मी बुवाहरूलाई जान दिएको छु।
अनि म चाहिँ घरमै बसेको छु, मेरो चाहिँ कामहरू छैन यस समय, पढ्नुपर्ने हुन्छ। अब एकदमै धेरै गर्मी छ, भित्र बसिसक्नु छैन। अनि त्यसै कारणले चाहिँ एकछिन यहाँ हावामा शीतल ताप्दै म चाहिँ बसिराखेको छु है। अनि आज चाहिँ एकदमै खुसियालीको दिन, संसारको मानिसहरूको मुक्तिको लागि चाहिँ प्रभु येशू बौरी उठ्नुभएको दिन, बिजाइको दिन है। अनि आज प्रभु येशू क्रुसमा टाँगिएर अनि हिजो गाडिनु भयो। अस्तिको दिन शुक्रबार गुड फ्राइडेको दिन चाहिँ प्रभु येशू हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको दिन। अनि त्यस पछाडि हिजो चाहिँ पातालमा प्रभु जानुभएको भन्छ। अनि आज चाहिँ प्रभु येशू बौरी उठ्नुभएको दिन। प्रभु येशू बौरी उठ्नु भएसँगै हामीले चाहिँ संसारको हरेक बन्धनहरूमाथि चाहिँ छुटकारा पाएको दिन है। अनि त्यसै कारणले चाहिँ हामी खुसी हुनुपर्ने दिन हो आजको दिन चाहिँ। कारण प्रभु चाहिँ अरू मानिसहरू जस्तो उहाँ पनि माटोकै शरीरमा हुनुहुन्थ्यो, तर अरू जस्तो मरेको मरै हुनु भएन, तर बौरी उठ्नु भएको छ हाम्रो प्रभु येशू चाहिँ। अनि त्यसको लागि धेरै धन्यवाद अनि प्रभुलाई है, जसले चाहिँ हाम्रो वास्ता फिक्री गरिकन हाम्रो निम्ति त्यत्रो दर्दनाक दुःखहरू भोग्नुभयो, क्रुसको बलिलाई सहनुभयो है। अनि आज यो मुक्ति, यो सन्देश, यो प्रेम चाहिँ हामीप्रति प्रकट गर्नुभएको छ, त्यसको लागि हामी प्रभुलाई धेरै धन्यवाद। अनि यस समय म के गर्छु भन्ने कुरा थाहा छैन, एकदमै गर्मी भएर चाहिँ जोस जाँगरै हराइरहेको छ है। भ्लग बनाउनु मन लागेको थियो आज, त्यहाँ गएर पाइनँ, गाडीहरू कति धेरै हुन्थ्यो। अनि भ्लग त बनाउनु पर्ने थियो, एकदमै धेरै भ्लग बनाउनु मन लागेको छ, तर के गर्नु, प्रभुको इच्छा थिएन होला। अब अर्कोचोटि अर्को सालमा बनाउने नै छु। एकदमै धेरै गर्मी छ नि त। अनि म चाहिँ मुख धोएर आएको छु भर्खरै। अब यो मुख धोएको पानी अब आउने बित्तिकै फेरि गर्मी भइहाल्छ। अनि पानी पनि लिएर आएको छु, गर्मीमा सक्दो पानी खानुपर्ने हुन्छ। अनि यस समय चाहिँ म 5-10 मिनट पढ्नेछु। पढ्न मन धेरै लाग्दैन, तैपनि अब पढ्नै पर्यो, चाहिने कुरा त मान्छेलाई मन पर्दैन नि त। अनि त्यसै कारणले पढ्नेछु। यस्तो थियो मेरो मोबाइलको खोल चाहिँ च्यातिएको छ। मागै हुनुहुन्छ यो दिदीले मलाई चाहिँ, के मागेको नि?
कुटा हान्छ नि फेरि त।
किन किन कुट्ने मलाई?
त्यो बासु
मैले के गरेको छु? किन जुम्रा पर्छ? यति राम्रो कपाल छ, कहाँ जुम्रा पर्छ?
ओ हो, अस्ति त मसिनो जुम्रा झारेको नि माइजू, एकपल्ट त नि झरेको नि।
हो माइजू?
यत्रो झारेको थियो, यत्रो।
ल साँच्चै?
यत्रो झारेको थियो।
अब यही हो र?
मार्दा त
त्यसो भए दिने।
बलिङ्गै भयो।
जुम्रा झार्ने काहीँ दिनु त्यसो भए।
अनि अहिले यत्रो झार्छ। अनि तर
आम्मा, कपाल के साह्रो कना कना।
साँच्चै त थोरै छैन, परेको छैन जुम्रा पो त माइजू।
ल नि त, दिउँला।
यसो काइँयो ल्याइराख्नु।
लिखा झार्ने काइँयो कि कपाल उयो गर्ने काइँयो?
दिएन, कपाल झार्ने कि लिखा झार्ने चाहिँ।
कपाल झार्ने चाहिँ देऊ न, लिखा झार्ने
गर्ने हो नि। कपाल झार्ने दिनु।
भेट्टाए, भेट्टाए।
कस्तो छ? हालिदिन्छु नि भरे म त फेरि।
केमा?
युट्युबमा अस्तिको जस्तै। अस्ति नाचेको आइरहेको थियो त नि।
माइजूलाई म त नाचेको नाचै, अरू हेरेको हेरे गरेर यसो गरेर जिस्काइदिएको थिएँ, टोइलेट कुदिगयो भरे माइजू त अङ्कल भएको अँगालो मारेर चुप।
नाचेको त हाल्छु त नि, अँगालो हालेर बसेको छौँ हामी चाहिँ, होइन?
अनि
आज सङ्गीता पनि कता गइहालिन् आन्टी?
कता गई? मलाई विरक्त लाग्यो।
विरक्त चलेर बसिराख्नु भएको छ। यतापट्टि हुनुहुन्छ हाम्रो हजुरआमा। तामाङ हो क्या हजुरआमा? अँ, अरे हाम्रो
तामाङ जस्तो देखिन्छ नि।
दिउँसोको समय चाहिँ भर्खर 11 मात्रै बज्दैछ, यतिखेर 3-4 बज्नुपर्ने बेलामा भर्खर 11 बज्दैछ। समय
अहिले आयो होला नि त भाइ नै।
आन्टी र म चाहिँ यस समय खेत डुल्न जाँदैछौँ है। घाममा, यस्तो घाममा जाँदैछौँ हाम्रो अङ्कललाई भेट्नको लागि। फेरि आन्टीको अङ्कल होइन नि,
अर्कै मेरो होइन, हाल्दै हो नि।
अर्कै हो नि फेरि। गीत सुन्न आएको अङ्कल, गीत गाउने कि नगाउने?
तपाईँले गीत गाउनु हो भने फेसबुकमा आएर तपाईँलाई भाइरल बनाइदिनु पर्यो भनेर सोचेको, कस्तो आउनु नै हुन्न।
घर चिया राम्रो।
ल पहिले यसो भन्नु न,
लु गाउनु न।
मरी रोयले आँटा आउँदो चिसो पानी रहेछ नि बैमानी भोलि रुन्छ
अलिक उयो नि देखिएन। ल एकछिन त पहिले अब डाइरेक्ट गीत गाउनु थाल्नु, पहिले इन्टरभ्यू लिन्छु नि त म। अन्तर्वार्ता आउनुभएको खेतमा हो?
पानी लाउन आउनुभएको।
सालको पान, म पानी लाउन आएको छु। सालको पात टिपेर टपरी गाइँदै गीत म मार्छु थपारे।
ए गीत गाउने। अनि अनि हामी थप्पडी मार्छौँ। यस्तो राम्रो कला गला भएको मान्छेलाई अघिदेखि खोजेको, भेटेको भए पो।
यो खोला र त्यो खोला तरिँदा कस्तो हुन्छ मेरो नातिनी छोइँदा।
आन्टी ताली बजाउनु। कस्तो राम्रो गीत गाउनुहुन्छ अङ्कलले साँच्चै, यस्तो राम्रो घाममा बसेर।
मजाले पो गाउनुहुन्छ।
बोल बोल भोलिको रसैले भोलि टिपी लाँदैन कसैले चिसो पानी आज
कसैले हो त नि, वा वा वा, तिमी छौ बैमानी।
भोलिको रुन्छ म।
रुन आँट्नु भयो कि क्या हो? रुन आँट्नु भएको हो?
कति भइगयो
रुनु त नरुनु है दाजु।
शीतलमा बस्नु नि अङ्कल, कस्तो घाममा बस्नु भएको?
सर यहाँ बसेको थिएँ कार्यक्रममा जान पाऊँ भाग्य भए मेरो चेलीबेटी आउन पाऊँ।
अङ्कल गफै गर्नुहुन्न रहेछ। म त ढले ढले भन्ने गीत गाउनु न।
त्यस्तो त हुँदैन।
अलि ढल्न आँट्नु हो नि तपाईँ, त्यही भएर। तपाईँ अलिक यतापट्टि चाहिँ बस्नु नि अङ्कल, यहाँ यता फर्केर बस्नु न, अनि पो राम्रो देखिन्छ नि त।
म त झरे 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 मात्रै बस। ए
बस्नै नसक्ने।
के भन्नु?
धाना धाना रोप्नु मुखी र मौन बुढी गर्छ दारू गर्छ बुढीको झगडा भन्ने
आन्टीले कुट्नु होला नि फेरि मातेको भनेर यतो तातो घाममा।
कहाँ सालको पात टिपेर टपरी गाइदै गीत चिरिबिरी म मार्छु तराई।
ल एकदम राम्रो। ल घाम भयो, हामी गएको।
हो नि
ल कस्तो राम्रो गाउनुभयो अङ्कलले। ल गएको, बाई।
पानी परेन गऱ्यो भने
के अरे?
पानी परेन गऱ्यो भने रोजगार गर्नु पर्यो।
म त नि त्यस्तो नभन्नु न। अनि तपाईँ यस्तो रमाइलो मान्छे मरेपछि त अनि कहाँ
हो के पानी
जाउँ आन्टी। कस्तो लाग्यो त अङ्कलको गीत?
राम्रो लाग्यो।
अङ्कल गीत गाउँदै एकदमै रमाइलो अङ्कल हुनुहुन्छ है उहाँ चाहिँ। अनि हामी उहाँलाई भेट्न आएको थियौँ।
त्यही त यता
अनि आएको म त मायालाई भेट्नलाई, हजुरबालाई भेट्नलाई भनेको जस्तो क्या। अनि उहाँको गीत सुन्यौँ, हामी फर्किँदैछौँ।
सुने।
एकदमै पसिना पसिना भइसक्यौँ हामी चाहिँ।
अनि
बिचरा आन्टीलाई दुःख भयो नि होइन, तर के भयो त, यस्तो कला गला सुर तालले भरिएको गीत गाउने मान्छेलाई हामीले भेटेर आएका छौँ।
के को दुःख हो अन्त हेरेर आएपछि कलाकारलाई
गाउँको प्रतिभा हुनुहुन्छ उहाँ चाहिँ।
अनि एकदम कलाकार अन्त अनि कस्तो पसिना
पसिनै पसिना भयौँ है हामी चाहिँ। अनि आन्टीलाई कस्तो लाग्यो त अङ्कलको गीत?
राम्रो लाग्ने, दामी लाग्यो।
अनि बिचरा
माता पनि गीत त खतरा गाउँदो रहेछ नि त।
कलको पानी कहिले सुक्दैन मर्ने हुन्छ मर्दैन भन्नु त्यसरी, त्यस्तो त होइन। त्यस्तो राम्रो सुर गला भएको मान्छे मरेपछि अनि हाम्रो गाउँमा त रमाइलो हुन्छ चढिहाल्छ।
अन्त
हामी सुन्दैछौँ यस्तो घाममा पनि है बसेर गीत गाउँदै हुनुहुन्छ, जे होस् रमाइलो मान्छे हुनुहुन्छ।
अन्त
आन्टीलाई आजको दिन कस्तो लाग्यो त?
राम्रो लाग्यो नि, राम्रो।
राम्रो लाग्यो होइन? भिडियो बनाउनु पाइयो। यो भिडियो चाहिँ म हाल्छु ल, युट्युबमा हाल्छु ल, माइन्ड त गर्नुहुन्न नि?
गर्दिनँ।
ए ल, हाम्रो आन्टीलाई सबैले माया गरिदिनु होला।
अन्त
उहाँ पनि एकदमै हँसिलो हँसिलो खुसिलो आन्टी हुनुहुन्छ। हाम्रो चन्द्रे दादाको एकदमै बेस्ट फ्रेन्ड। अनि चन्द्रे दादा त जहाँ पनि छस् हाम्रो भिडियो हेर्दै होला है, हेर्दै हुनुहुन्छ होला, म सम्मानका साथ बोल्न चाहन्छु। अनि हाम्रो चन्द्रे दादा जहाँ भए पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ होला। अनि हाम्रो आन्टीलाई पनि सम्झिनु, आन्टीले पनि सम्झिनु भएको छ अरे तपाईँलाई, बिचरा गफ गर्ने साथी भएन भनेको भन्दै हुनुहुन्छ आन्टी। त्यही भएर चन्द्रे दादा तपाईँ जता पनि हुनुहुन्छ कृपया छिटोभन्दा छिटो आइदिनु होला अनि हामीसँग गफ गर्नु होला भन्न चाहन्छु। धेरै धेरै माया सम्झना हाम्रो चन्द्रे दादालाई।
आन्टीहरूलाई एकदमै बोर फिल भइरहेको छ नि त, यसरी बसिराख्नु परेछ। तपाईँ भएदेखि गफ गर्ने साथी हुन्थ्यो, गफ गर्दै बस्न पाउँथ्यो होइन, अनि त्यही भएर गाइदिनु नि त जे भए पनि।
गफ गर्न पाइएन होइन। के गाउनु, गीत त आउँदैन।
गीतै आउँदैन अरे, मलाई त झन् भजन बाहेक गीत आउँदैन। आन्टीसँग म टिकटक बनाउनु लागिरहेको छु साथीहरू। आन्टीलाई टिकटक बनाउनु मन लागेको। श्याम दिदी पनि आउनुभएछ, श्याम दिदी पनि बनाउनु टिकटक। अब राम्री भएर चट्ट परेर कता हिँडेको आज? आज हाम्रो श्याम दिदी एकदमै ब्युटिफुल भइराख्नु भएको छ, किन हो नि? राम्री भएर नुहाइधुवाइ गरेर चट्ट परेर आउनुभएको छ। अनि कति राम्रो देखिएको। आउनु टिकटक बनाउनु श्याम दिदी। आन्टी चाहिँ बनाउने होइन, कुन गीतमा बनाउने भन्नु त लु?
कुन गीतमा मलाई आउँदैन त।
आउँछ नि।
होइन, त्यो उयो उसले लाउँछ कि उसले लाउँछ होइन, तपाईँ चाहिँ गएर मुख चलाउनु न, हामीले मुख चलाउँ।
ल तपाईँ पनि बनाउनु नि त होइन, हो कि होइन साथीहरू भनिदिनुहोस् त। आफू चाहिँ बनाउनु छैन, अर्कालाई सिकाउने। ल आफू पनि बनाउने हो नि त।
अनि आफू चाहिँ गाउने।
उयो हामी बोले जस्तै गरेर मुख चलाउनु त नि, साँच्चै गाइराख्नु पर्दैन त।
ल बनाउने छौँ है त। 1 2 3 गो।
न मेरो घरै छ, न मेरो घरै छ, न जागिरको भरै छ, न त मेरो धन छ, खालि एउटा मन।
चाहिँ आउँदैछ है। मलाई पोहोरको कस्तो धेरै याद आइरहेको छ, उडुङडुङ गरेर गीतहरू बज्दैछ, मलाई पोहोरको याद आयो।
ल मामा त बोकेर पो आएको थियो, के खालको मान्छे हेर्नु न त्यहाँ।
समयगढ चोकमा आइपुगे जस्तो छ। र्यालीको यता पनि घुम्छ नि त, अनि यहाँ आइपुगेछ।
ए
गाडीहरू हेरौँ न, उठेर हेरौँ ल।
कसको के हो, के छ?
ए उँधोबाट आउनुभएछ उसले। गाडी रोडमा चाहिँ गाडीहरू जाँदैछ है।
ए त्यो उयो आज त्यसमै गएको दिलासा, ए सङ्गीतधार हो घुम्नुलाई।
अँ साथीहरू पोहोर त म पनि थिएँ यतिखेर, कस्तो गर्मी भइरहेको थियो, घाम भइरहेको थियो यतिखेर है। अहिले पनि त्यस्तै घाम छ, पोहोरको भन्दा पनि कडा घाम छ आज।
सबै हेर न, चाल्ने साल्ने बोटेको सोटेको
तर पनि
त्यहाँ देखिरहेको छु त उता।
पहिले आफू गएको ठाउँ आफूलाई पनि जान मन लाग्छ, के गर्नु जान पाइनँ। अब घरको मूल मान्छे भएपछि हिँड्ने कुरा पनि भएन। आफू घरको मूल मान्छे, अब बुढाबुढी मान्छे परेँ आफू त, अनि घर रुङ्नै पऱ्यो, घर फेरि भागेर जान्छ।
बिचरा बुढाबुढी मान्छे अरे, घर रुङ्ने अरे, के गर्नु बेबर मान्छे।
रसी खाएर घर आइसकेको।
किन एउटा गीत गाइदिएर जानु नि त लु अन्तिम।
एउटा गीत गाउन कान्छी लेबरीको भाषामा के लाजलाई लै जनताको माझमा भनेर त्यो चाहिँ उसो माओवादीको।
अनि बस्नु नि एकछिन, किन गइहाल्नु भएको?
असारमा धान रोप्नु मङ्सिरमा मग्न बुढो बच्चा दारा खोज्नु बुढी रोटी खान मैले के गर्नु, मैले के गर्नु,
क्या तिमी आउँछौ कि अर्कै बिहे गर्नु?
तिमी अर्को आउँछौ कि अर्को बिहा गर्नु भन्नु न।
तिमीहरू आउँछ कि अर्को बिहा
भयो
सालको पत्ता सुरुतै माला दिँदै खुलुतै।
लु फटाकी छैन काम।
के गर्नु,
भन्नु त अङ्कल, भन्नु त दाजु।
के भन्नु, तेरो गीत पनि त्यही त भन्नु।
तेरो गीत पनि त्यही अरे।
असारमा धान रोप्नु मुख सँगै कालमै माया नमार।
अँ ल ल, यो नयाँ साल हाँसेर दिँदा बिताउनुपर्छ,
के अरे, के गर्नुपर्छ अरे?
हाँसेर दिँदा बिताउनुपर्छ भनेर न।
पानी पर्यो कहाँ पर्यो असिनो
घाम लागेको गीत गाउनु न
नि
शिव नाम्लो
अलिक नजिक।
भेटाउने मेरो बाबु
पसी एकाकी। पानी पर्यो कहाँ
के भयो?
रिमरिमै पर दाजुको मायाले नाचेर ढुट्टो।
पर्यो असिनो शिव नाम्लो शिवमा पसी।
कस्तो रमाइलो छ हाम्रो गाउँमा। आन्टी अडियन्स।
दाजु नाचेर ढुट्टो गीत पनि मेरो त्यही खालको छ हो।
देखा लाग्यो भनेदेखि रुन थाल
अँ।
अब व्यथा त लाग्दैन होला कि लाग्छ?
मार। पानी पर्यो कहाँ पर्यो घुँचो पनि भेट पनि हुँदैन रुन्छ रे रे रे।
अनि कुचेराइमा दिउँला रे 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 के गर्नु त्यस्तै हो दाजु।
साह्रो राम्रो हाँस्नुहुन्छ अङ्कल।
अब घाम लागेको दिनको गीत गाउनु न, घाम लागेको छ आज यस्तो चर्को।
घाम त लाग्यो मैले रक्सी खाएँ, घाम त लाग्यो
पऱ्यो पऱ्यो।
त्यस्तो होइन, राम्रो।
आज घाम लाग्यो माते।
कतिको घाम लागेको छ?
आज ठिक छ, आज हाम्रो ठिक छ, हामी रमाइलो।
एकदम राम्रो।
यो वैशाख आज 15 गते,
आज 15 गते होइन दाजु, 8 गते, ए 7 गते हो,
ए 7 गते हो।
भोलि 8 गते हो।
हामी रमाइलो गरेर म पनि पानी लाउने यो गाउँमा आएको थिएँ, भोलि आउने थिएँ। अब रमाइलो गरेर जाने।
यो गाउँ साह्रो रमाइलो छ नि अङ्कल, रमाइलो लाग्छ कि लाग्दैन यो गाउँ?
साथीभाइ दाजुभाइ रमाइलो रमाइलो।
सबै गइसकिहाल्यो होइन,
सिउ सिउ पानी रोसनी बैमानी भूत के रुन्छ मन।
तर आज रमाइलो गर्ने अङ्कल एक्लै हुनुभएछ नि त। तपाईँ अलिक नजिक गएर नाच्नु। झन्डै झन्डै
सिउ सिउ पानी रोशनी बैमानी भूत।
अनि
के गाउँ
एकदम रमाइलो नाचौँ नाचौँ लाग्ने, नाचौँ नाचौँ लाग्ने गीत,
अलिक राम्रो गाउनु न, राम्रो।
कान्छी
नाचौँ नाचौँ लाग्ने।
अब सालको पाता लाग्यो
अलिक यहाँ उभिएर नाच्नु न, यहाँ राम्रो आउँछ, त्यहाँ उभिएर।
सालको पात परी गाँसेर सालको पाता परी गाँसेर धेरो माया जाउँ डरे काटेर
जाउँ डाँडै काटेर सानो दिदी सुरा हटाउनु त।
लैछौ बेसाना
रहेछ बेसला रहेछ बेसला
चिन्न नि नसक्ने लाइछौ फेसन, चिन्न नि नसक्ने लाइछौ फेसन।
गाउँमा जानी सहरमा हुर्के परेली घुर्के कि लैछौ बेसाना, आमै लैछौ बेसाना, चिन्न
पानी परो।
नानी
सकिन मेरो दाजुलाई।
म त यहाँ गीत जान्छु होइन, अनि घर आएर बुढीलाई खुसी पार्छु आनन्द।
ल अन्त नि अनि गीत गाएरै खुसी पारिदिनुहुन्छ अङ्कल। ल बाई बाई अङ्कल, ल बाई गरेर जानु नि त।
साइकलमा जान पाऊँ भाग्य भए
बिदाईको गीत गाए त हुन्थ्यो नि, कस्तो हुन्थ्यो
भाग्य
भाग्य जुम्ला म पनि
गएको
यो धानबारी हेर्न पाऊँ मैले के।
जाँदैछु, ए लैजाउ बेसाना, चिन्न नसक्ने यो दिमाग के के गर्छु गर्छु
भयो नि, रमाइलो भयो, रमाइलो।
खिच्नु न, रमाइलो
जिस्काएको नि।
हाम्रो बहिनी के गर्दैछ नि यहाँ? के खेलेको? माटो खेलेको,
अनि त्यो चाहिँ किन लगाएको तिमीले चाहिँ त्यो फेरि?
माटो खेलेको बहिनी?
माटो हुन्छ,
छी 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 फोरी।
यता हेर्दा हेर्दा दिलाई साथीलाई नमस्ते गरिदेऊ न,
यसो गर, हाई गरिदियो,
अनि यसो पनि गरिदेऊ न।
यस्तो गरिदियो पोज। ल भयो, बाई।
हो thank you भनिदेऊ।
यस्तै छ हाम्रो गाउँमा चाहिँ रमाइलोपन है, दिउँसोको समय अब यसरी नै बित्ने गर्छ। अनि छोटो भिडियो भ्लग बनाएको थिएँ मैले चाहिँ, तपाईँहरूलाई कस्तो लाग्यो अन्यथा नसोचिदिनु होला, जे भए तापनि इन्टरटेनमेन्ट रमाइलोको खातिर सोचिदिनु होला जे भए तापनि। अनि अन्यथा चाहिँ तपाईँहरू नसोचिदिनु होला साथीहरू। अनि आन्टी श्याम दिदीले पनि मेरो भिडियोमा धेरै रमाइलो गरिदिनु भयो, धेरै धन्यवाद उहाँहरूलाई पनि। अनि उहाँहरूको डान्स कस्तो लाग्यो कमेन्ट
एकदम राम्रो
राम्रो लाग्यो।
गरिदिनु होला।
लाग्यो,
हाम्रो आन्टीलाई र मलाई चाहिँ राम्रो लाग्यो।
राम्रो लाग्यो।
म क्यामराम्यान, एकजना अडियन्स गर्ने एक्टरहरू चाहिँ हाम्रो गाउँमा प्रशस्तै हुनुहुन्छ। बस अब एउटा सुटिङको खाँचो छ होइन, सुटिङको खाँचो छ।
हँसाएर मारे है दिलेसेले।
होइन, हँसाउनु पनि हुनुपर्छ क्या।
अनि त्यही त नि, लु हँसाउनु त एउटा केही कुरा हाँस्ने कुरा छ भने भन्दा हुन्छ, हाँस्नु पनि एउटा कला हो।
अनि
एउटा नाटक हो, हाँस्नुपर्छ, मजा पनि गर्नुपर्छ।
ल यस्तै छ।
त्यस्तै
गीत गाउनु पर्ने नि।
भर्खर
सालको पात टिपेर
त
त्यही अङ्कलले सिकाएको गीत गाउँदै हुनुहुन्छ।
पानी खाऊ अब के को कहाँ छ र जाने ठाउँ रहेछ बेसाना, रहेछ बेसाना।
सर जाने ठाउँ लैछौ फेसना, चिन्न
अनि फेरि
चिन्न
चिन्न नि
अनि सकिन
नसक्ने आइछौ
नसक्ने लैछौ
रहेछ
बेसाना।
फेसना।
बेसाना।
ल कस्तो लाग्यो त हाम्रो गीतहरू है साथीहरू?
राम्रो लाग्यो।
मेरो त यस्तो छ दुःख गला।
तपाईँहरूको गाउँतिर चाहिँ कसरी समय बित्ने गर्छ? हाम्रोतिर चाहिँ यसरी नै समय बित्छ है, अन्यथा नसोचिदिनु होला। अनि यस समय चाहिँ म यो भिडियोलाई
मातेर आउँछन्, दुनियाँभरि बोल्छन्, हाँस्छन्, रमाइलो गर्छन्, भिडियो बनाउँछन्, त्यही त हो नि,
त्यही त हो नि रमाइलो नि। ल यस्तो सोच चाहिँ राख्नु हुँदैन है, उहाँले के भन्नुभयो, जे भए पनि रमाइलोको लागि हो नि त होइन, टाइम
त्यही त हो नि।
अब एउटा गाउँ त यसैमा ल।
पासको लागि। ल फेरि एउटा गाउने अरे आन्टी। ल
आकाशैमा तिन तारा तिनतिर छैन माया, नहेर मतिर रहेछ बेसाना, रहेछ बेसाना, चिन्न निसक्यो रहेछ बेसाना।
मतिर चिन्न नि नसक्ने लैछौ फेसना।
ल, फेसन लाउनु भयो अरे आन्टीले चाहिँ।
अनि
ए होइन, कसले? ल जेसुकै होस्।
ए लैजाऊ फेसान भन्दा पनि।
ल, हामी भिडियोलाई इन्ड गर्न लागिरहेका छौँ साथीहरू। कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सनु होला भनेर त म भन्छु, तर मेरो भिडियोमा चाहिँ एउटा पनि कमेन्ट पनि आउँदैन, भ्युज पनि आउँदैन, तर पनि बनाउन छोड्दिनँ।
अब एउटा चाहिँ गाउँ त एकछिन ल।
ल, फेरि एउटा गाउने अरे। ल,
सालैको पातैले बिहे गर्ने मायाको दाहिने हातैले, पानको पाता टिपेर पानी खाउँ, अबाकीको काछ र जाने ठाउँ, सालैकी पातैले बिहे गर्ने मायाको दाहिने हातैले।
ताली, सानो ताली बजाउनु। ल, धन्यवाद ताली आन्टीको लागि। अनि भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद दिँदै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ।
नमस्ते हजुर भन्नु न।
ल, बाई भनिदिनु सबैजनाले।
Bye bye.
By by साथीहरू, take care, By.
Bye. Bye.
आयो।